सिन्धुपाल्चोक हेलम्बुका सुबनाथ गिरी बुढ्यौलीको थकानसँगै एक मन्दिरको पाटीमा भेटिए। काठमाडौँको मैपी मन्दिरमा आराम गरिरहेका सुबनाथ बासँग हामीले जीवनका विभिन्न पक्षबारे कुराकानी गर्यौं।
90 जना जान्थे मेरा। गोरु जोत्दाखेरि मलाई रहर लाग्यो पढ्न, अति रहर लाग्यो। हेर्नुहोस्, पारिपट्टि 2 एकान 2, 2 दुना 4 भन्दाखेरि मलाई अति रहर लाग्यो। अनि ओल्लो छेउबाट पल्लो छेउ गोरु लान्छु, फेरि पल्लो छेउबाट ओल्लो छेउ ल्याउँछु, फेरि एकछिन सुनेर बस्छु।
रमाइलो र ठट्यौली पारामा बाले बाल्यकालका दुःख,
हामी धेरै सुन्दर जलबाट आउँथ्यौँ सिपुरी निस्केर। त्यहाँबाट आउँदाखेरि तपाईँको दाउरा बोकेर आउँथ्यौँ, भाँडा बोकेर आउँथ्यौँ, पिठो बोकेर आउँथ्यौँ, चामल बोकेर आउँथ्यौँ।
किशोर अवस्थाका सम्बन्धहरू,
20 वर्षको मै 2 बिहे गरिसक्यो। एउटा बिहे गरियो, घर नबस्ने भागेर मात्रै हिँड्ने, त्यो छोडियो।
वयस्क उमेरका जिम्मेवारी
सङ्कष्ट मेलतिर नि काम गरियो, मुढा लडाउनेमा नि काम गरियो, रोडमा नि काम गरियो, गाह्रो लाउने ठाउँमा नि काम गरियो, काठ मिस्त्री पनि भइयो।
र सिङ्गो जीवनका अनुभव यसरी सुनाए।
मैले सङ्कट धेरै गरेँ। मैले त्रिभुवनको पालादेखि थाहा पाएँ, महेन्द्रको पाला थाहा पाएँ, ज्ञानेन्द्रको पाला, वीरेन्द्रको पाला त त्यो त सामान्य भइगयो। हेर्नुहोस्, अब त्रिभुवनको पालादेखिको मलाई अलिअलि अनुभव छ।
हजुर बा, पहिला जस्तो अब बाले चाहिँ पहिला थोरै त्यो कुराहरू म अहिले जोड्छु। बाले चाहिँ पहिला चाहिँ त्यो गाउँमा, अहिले त बाको बसाइ यतै छ होइन, पहिला त्यो गाउँमा बस्दाखेरि चाहिँ कसरी हजुरको कहिले विवाह गर्नुभयो, कति छोराछोरी, अनि पहिला त्यो परिवार पाल्नलाई के के सङ्घर्ष, कस्ता सङ्घर्ष गर्नु पर्यो?
सङ्कट बोलो काम गर्नु पर्यो तपाईँ। मेरो बा पहिला जिम्मली हजुरबा, मेरा बाहरू 4 भाइ, 90 जना जान्थे मेरा, 90 जना थियो अरे, मैले त देखिनँ। 90 जनामा मेरो हजुरबा काइँलो, जेठो हजुरबा पहिला नै भिन्नुभएछ, हुनुभएछ, आमा अलि सङ्कट खप्न नसक्ने आमै भएर भिन्नुभएछ। किनभनेदेखि हाम्रा बाहरू 3 भाइ सँगै थिए अरे। सँगै हुँदाखेरि माइला बा लेखापढी गर्ने, माइला हजुरबा, हाम्रा हजुरबा चाहिँ यसो घुमडुल गर्ने, तालुकी काम गर्ने। कान्छाजी बा चाहिँ गोठमा 90वटा गाई बस्तु, 90वटा भैँसी लिएर 6-7 जना वस्तु हेर्ने मान्छे लिएर अगुवा भएर हिँड्नुहुन्थ्यो अरे। हेर्नुहोस्, त्यतिमा तपाईँको 5वटा आमाहरूले चाहिँ खड्कुणा ढिँडो पकाउँथे अरे, काठको दाबिलाले। हेर्नुहोस्, 5 पाथी चामल पाक्थ्यो अरे। बा केटीकेटी नै हुनुहुन्थ्यो अरे। बाले भन्नुभएको अघि बाहरूको हारमा बसेर खान नपाउने हामीले, कर्म नचला मान्छे, भुरा जति अलग्गै बस्नुपर्ने तलै, ठुला चाहिँ अलि माथि बस्नुपर्ने, त्यो भुराले छोको नखाने। हेर्नुहोस् है, के हो कि त्यो बेलाको शासनै त्यस्तो, भुरा कर्म नचल्या भुराले छोको नखाने।
त्यसो किन भए?
हेर्नुहोस्, त्यो शासन थियो अरे। त्यो शासन त तपाईँको सर्खन्न पिनालु उसिन्या ठाउँमा कार्तिकमा खेतालालाई खाजा दिनलाई उसिन्या ऐनामा दाउरा बालेर अनि कोदो टिप्ने खेताला थियो अरे। एउटा तमाङको बच्चो आएर चाहिँ आगो तापेर बसेछ। त्यो हजुरआमाले देखेपछि त्यो खड्कुँडै लगाएर चाहिँ खेतालालाई नि जिम्मा लाउनु अवस्था त्यस्तै थियो। हामीले अब यो काठमाडौँ आउँदाखेरि हामी धेरै सुन्दर जलबाट आउँथ्यौँ सिपुरी निस्केर। त्यहाँबाट आउँदाखेरि तपाईँको दाउरा बोकेर आउँथ्यौँ, भाँडा बोकेर आउँथ्यौँ, पिठो बोकेर आउँथ्यौँ, चामल बोकेर आउँथ्यौँ। तपाईँको मैले त मसिनो झिनुवा धान 5 रुपियाँ मुरी बेचेको थाहा पाएँ। हेर्नुहोस्, अहिले अब एक मुरी एक क्विन्टल धानलाई अहिले 10,000 12,000 छ। हेर्नुहोस्, त्यति बेर 5 रुपियाँमा एक मुरी धान बेचिया मेरै हातले। त्यति बेच्दाखेरि पैसा भने देख्न पाइँदैन थियो। बिहान कोदाली खन्न गए एक पाथी, दिउँसो कोदाली खन्न गए एक पाथी ज्याला दिन्थे। त्यति बेर जहाँ खान पाउने त्यहीँ आएर मान्छे बस्थे। तपाईँको हाम्रा हजुरबाका 30वटा काम गर्ने गोठाला गोठाला थियो अरे। ज्याला दिनु नपर्ने, खाएको भरले लाउन खान दिने त्यति हो, जहाँ खान पाइन्छ उहीँ बस्ने।
बाको बाल्यकाल चाहिँ कसरी बित्यो नि, सङ्घर्ष कस्तो थियो?
मेरो बाल्यकाल त तपाईँको पढ्न पाइएन।
हजुर, कति पनि पढ्नु पाउनु भएन?
मैले त पढेकै छैन बाबु, स्कुल भनेपछि देखाएको छैन। अब 17 सालमा ग्याल्थौँमा अहिले मावि छ, यहाँ पश्चिमपट्टिका एकजना पारस मास्टर भन्ने हुनुहुन्थ्यो, उहाँ नुन खान्न हुनुहुन्थ्यो, नुन खानु हुनुहुन्थ्यो कहिले। उहाँ लिएर त्यहाँ सेराका चाहिँ दौडी दत्ता भन्ने जैसी, ऊ दुईजनाले चाहिँ 17 सालमा स्कुलको अब स्कुल बनाउनुपर्छ भन्ने उद्घाटन भएछ। 18 सालमा चाहिँ तपाईँको यस्ता चौरमा गिटी ओछ्याएर आफ्नै घरबाट पिरा ल्याएर आफ्नै घरबाट चाहिँ गुन्द्री ल्याएर सानो चकटी ल्याएर केटाहरू 10-15 जना पढाएको देखिया। अब यहाँ खोलो मिलम्चे खोलो थियो, त्यस्तामा पढाउने, म त्यस्तामा गोरु जोत्ने। म 13-14 वर्षको थिएँ। गोरु जोत्दाखेरि मलाई रहर लाग्यो पढ्न, अति रहर लाग्यो। हेर्नुहोस्, पारिपट्टि 2 एकान 2, 2 दुना 4 भन्दाखेरि मलाई अति रहर लाग्यो। अनि ओल्लो छेउबाट पल्लो छेउ गोरु लान्छु, फेरि पल्लो छेउबाट ओल्लो छेउ ल्याउँछु, फेरि एकछिन सुनेर बस्छु।
गोरु जोत्दाखेरि विद्यालयमा पढाएको सुनिरहनु भएको छ।
गोरु जोतेँ, पढाइ सुनेर पढ्न रहर लाग्यो। अनि बालाई के भने मैले, बा मलाई पढ्न रहर लाग्यो, म नि पढ्न जान्छु भने। अनि अब पढ्ने गुन्ने कुन्ने काम, जोत्ने हलो खाने माम भन्नुभयो बाले।
ए
हेर्नुहोस्, पढेर केही पनि सुविधा हुँदैन, जोत्नुपर्छ गोरु, खानुपर्छ भात, खेती गरेर भन्नुभयो। चुप्पै लाग्यो, यहाँ बासित जबसाल गरिनँ। अब पारी पढे देख्दाखेरि भित्र चाहिँ म पनि पढ्न पाए हुन्थ्यो भन्ने मन छ। गोठा भयो भने गोठाले त भने 15-20वटा वस्तु भएर छन्। अब हजुरबादेखिबाट छुटेर बसेका, अब बा छुटेर बसेपछि 15-20वटा वस्तु बाह्र छन्, 3टा 4वटा गाई दुना छन्, ती मानु 15 मुठी दुध दिने गाई, ती गाईका दुध खाने, गोठा बस्ने, दुध र भात खाने, बस्ने मात्रै हो। अब वस्तु भावको स्याहार गर्ने त्यति नै हो। त्यस्ता सङ्कट काटियो। त्यहाँबाट 20 वर्षकोमै 2 बिहे गरिसक्यो। एउटा बिहे गरियो, घर नबस्ने, भागेर मात्रै हिँड्ने, अनि भागेर मात्रै हिँड्ने, त्यो छोडियो, ऊ बम्बईतिर लगे, बम्बईतिर गई, त्यो वास्तै भएन। अनि पछि फेरि अर्को बिहे गरियो, त्यो चाहिँ 17-18 वर्षमा गरियो।
कति वर्षमा गर्ने हो? ए हजुर।
अनि बिहे गरियो। मलाई चाहिँ त्यो बिहे गर्न मनै थिएन। किन थिएन भन्दा पढ्नकै ध्यान थियो।
ए उ बेला त सानै उमेरमा बिहे गर्थे होइन बा?
अब अहिले जस्तो भएदेखि 7 वर्षमा बिहे गर्थेँ अझ। अब दुध केटीले दुध अब हाम्रो माइलामाहरूले दुध खाएको माथि गाउँमै अब कुटुम्बीहरू चल्ने ठाउँमा बिहे गरेर हाम्रो काकी आमालाई, काकी आमाको हजुरआमाले चाहिँ नि उहाँ गाउँबाट आएर चाहिँ नि घरमा आएर दुध खुवाएर जानुहुन्थ्यो। त्यो देखियो, आमाहरूले भने देखियो, आमाहरू चाहिँ देखियो हामीले, हजुरआमा चाहिँ देखिएन। अनि त्यस्तो त्यस्तो बेलामा बिहे गरियो, यता गरियो उता गरियो, दुःख पाइयो। त्यति बेर खानाको दुःख नि होइन, लाउनको दुःख नि होइन, पैसाको दुःख नि होइन, खेतीको दुःख नि होइन, पढ्नको दुःख भयो। हेर्नुहोस्, अनि 4 पैसा पनि छैन। अब यो सम्पत्ति घरमा छ, पढ्न पाइएन। भाइहरू चाहिँ अलि साना स्कुल जाने, मलाई चाहिँ दान दिनु भएन बाले। अब म जेठीपट्टिको परेँ, भाइहरू कान्छीपट्टिको परेँ, फेरि त्यो पनि भयो। मेरो आमा पहिले नै यता त्यता गर्दाखेरि मावला बसेको रहेछन्, मावला बसेको ठाउँबाट उताबाट पहिलो रहेछ। म चाहिँ एक्लै परेँ। हेर्नुहोस्, म एक्लै परेँ। म एक्लै परेपछि बारले हेला गरेछन् आमालाई, बस्न दिन्छन्, खाना नदिने, लाउन नदिने, ऐराना शासनको पाला हो त्यो। अनि त्यस्तै त्यस्तै गरेर अनि पछि बाउले चाहिँ मलाई 6-7 वर्ष भएपछि ल्याउनु भयो मामाहरूबाट। म 6-7 वर्षसम्म मामाहरूै बसेँ, हजुरआमा छैन फेरि। हजुरआमा मरेपछि आमालाई अर्काको हात परेर पहिले गइछन् बढी आएर। अनि म टुरो भएँ। बाले चाहिँ आमा नहिँडिकन अर्की आमा ल्याउनु भयो, अर्की आमा ल्याउनु भयो। अर्की आमा ल्याएपछि म मामारै थिएँ, बा लिन जानुभयो। बा लिन जानुभयो। गएपछि अनि फेरि म छोरो लान्छु भन्नुभयो। आमा त्यति बेर कहीँ जानुभएको थिएन। अब त्यति बेर दुःख तपाईँको आमाहरूको, अब त्यो जग्गा सग्गा माइतीले दिएनन्, अर्का घरमा बसेको ठाउँमा खर काटेर, पानी अमला काटेर, खरेटो काटेर, त्यति बेर घर खरेटाले पानी अमलाले छाउँथे, त्यस्तो काटेर चाहिँ जीविका गरेको, मलाई पालेर बसिगयो आमाले।
ए हजुर।
अनि अब छोरो म लान्छु बाले भन्नुभयो, बाले त्यो भन्नुभयो। त्यो भनिसकेपछि अनि आमाले भन्नुभयो, छोरो चाहिँ चाहिने, मलाई चाहिँ नचाहिने हो, तपाईँले अर्की ल्याउनु भयो, त्यो तनी हिँड, म तँलाई भिन्नै ज्यान पालानी म दिन्छु भन्नुभयो बाले। अनि त्यति बेर त्यो आमाको चाहिँ अब त्यो ज्याला बानी गरेको स्याहार्ने मान्छे भएन मामा घर भन्नु पऱ्यो। अब त्यो स्याहार्ने मान्छे भएन, स्याहार्ने मान्छे नभएपछि कसलाई जिम्मा लाउनु त्यो, अब मैले दुःख गरेको भनिन् आमाले। अनि बाले मलाई लिएर जानुभयो, ल्याउनु भयो घरमा। अनि त्यत्तिकै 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 दुःखमा काटियो तपाईँको।
त्यतिकै भयो। आज भन्यो भोलि भन्यो, 12 काका बा 16 सालमा उनीहरू भिन्नु भयो, 12 काका भिन्नु हुनुभयो। 16 सालमा भिन्नु भएपछि अब हलो जोत्ने म परेँ। 20 वर्ष उमेर भएपछि अब मैले पढ्न पाइनँ भन्ने चाहिँ साह्रै सुर्ता लाग्यो। म तपाईँको हिँडेँ, 500 पैसा खल्तीमा थियो, त्यो पैसा लिएर तपाईँको यहाँ पश्चिमपट्टि काउलेमा आएँ।
कहाँ जानुभयो नि?
काउले दोकान आएँ पाटीभन्ज्याङबाट।
हजुर।
काउलेमा के भयो भन्ने त्यहाँ यसो भने बाहुनकै घरमा अब गोरु चलाउने बेला गोरु चलाइदिनुपर्छ, त तिमीलाई स्कुल पढ्न मन पढाइदिन्छु भन्नुभयो। लौ भनेर त्यहाँ नातेदारले लाउनु भयो। लगाइसकेपछि त्यहाँ आएपछि त्यहाँ मिलेन, एक दिन दुई दिनपछि अह कुरा मिलेन। त्यहाँबाट तपाईँको नारायण थान निस्किएर हिँडेर नारायण थानमा आएर एक मानो पिठो थियो कोदाको, त्यहाँ एउटा ताउ मागेर त्यहाँ तिनवटा इँटा मागेर त्यहाँ रोटी पकाएर खाएँ, एउटा थाल मागेर तपाईँको त्यहाँ एक्लै त्यहाँ मागेर खाएँ, कोदाको रोटी हालेर।
एक्लै आउनुभयो?
त्यहाँबाट आएर अब चिनिया छैन काठमाडौँ, कहीँ चिनिया छैन। दिउँसो अब 500 पैसा थियो, अब दिउँसो यसो हिँड्यो पसलतिर, बेलुका साँझ परेपछि यहाँ बसौँला भन्ने टुङ्गो थिएन मेरो। त्यहाँ यसो पसलतिर जानु बेला है भन्ने न्यारोहरू मामपाका भनेर गाली गर्ने। अब कहाँ जाने त? यसो बेलुका 5-6 बजीसम्म त्यतै हिँडेँ। तपाईँको एक सुका भएदेखि टुँडिखेलमा मालपोवा किनेर खाँदाखेरि टन्नै अगाइन्थ्यो। त्यो मालपोवा किनेर खाएँ, बेलुका अब कहाँ बस्ने त? त्यो तपाईँको अहिले पनि छ कि त्यो छ, अस्तिसम्म छ भोटाहिटीमा। भोटाहिटी रानी पोखरीबाट जाँदाखेरि भोटाहिटीमा माथिल्लो चाहिँ सडक होइन, तल्लो चाहिँ सडक, भित्र पस्ने ठाउँमा माथिल्लोपट्टि एउटा घडी दोकान सानो थियो, घडी बनाउने। यहाँनिर त्यो ढाक्रेहरू बस्ने सिमन्टीको मटन बनाएको थियो।
हजुर।
त्यहाँ पश्चिमपट्टिको गाँठीपाटी आएर तपाईँको त्यहाँ चाहिँ भात पकाएर खाएर आगो फुकेर मजाले सुतिसकेर हेर्नुहोस् है, आगो डगडगाउँदो भोगउँदो रहेछ रानी पोखरी त्यहाँ अगाडि माथिल्लोपट्टि।
हजुर।
अनि कहाँ जानु त अब, त्यहाँ आगो तापेर बसेँ। अब लुवाई पनि राम्रो छैन, ए एउटा कटुला छ, एउटा भोटोला छ, त्यही पनि मैलो, आगो तापेर बसेँ।
रातभरि?
अनि ती यसरी उङ्गी छु म त, अनि ती सुती छु।
त्यहीँ निदाउनु भएछ।
जति आगो निम्दै गयो उति नै त्यो म आगोपट्टि नै जाँदो रहेछु। उनीहरू त्यस्ता सुतेका छन्, डोका बिसाएका छन्, उनीहरू लसुन च्यापी सबै हालेका छन्, डोकामा भारी हालेका छन्। म चाहिँ यहाँ सुतेको छु। यहाँ माथि अब त्यो ढलाईको मटन छ, पोरपरासम्म थियो, अहिले चाहिँ याद गर्दिनँ मैले। सुतेँ। अनिखेरि बिहान 5 बजी रात भएछ, त्यो रानी पोखरीमा चाहिँ डिप्टी पुलिसहरू आएका रहेछ। पुलिसहरूले त्यो भत्किया दरबारका चाहिँ नि दाउरा एक अँगालो लिएर आउनुभएछ त्यहाँ। त्यो आगो थियो डगडगाउँदै, त्यहाँ हालेर चाहिँ उहाँले आगो फुके। आगो फुके भने थाहा छ, म गोठामा पर्ने मान्छे, टठिलो छन् कान, धिक्कार होस् यो मान्छे घर कहाँ होला, यो बालाखा जागिर खान्छु भनेर हिँड्या होला सपना लिएर, त्यस्ता सपना बोकेर आएको होला बिचरा, घरमा दुध र भात खाएर धेर भएर हिँड्या होला बिचरा, यो मान्छे कहाँको मान्छे होला भने तिनीहरूले।
पुलिसले?
दुई तिनजना पुलिसहरू रहन्, तिनले त्यसो भने। झल्यास मेरो कान खुल्यो क्या, तुरुक्क उठेँ। अनिखेरि भाइ तिम्रो घर कहाँ भने, मेरो हेलम्बु भने, सिन्धुपाल्चोकी हेलम्बु भने। तिमी अहिले कहाँ जान आएको त, के गरेर आयौ भने, यस्तो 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 भयो भने सबै साँचो कुरा गरेँ मैले। अब भोलि पर्सितिर यहाँ पुलिसमा जागिर खुल्छ, तिमीलाई पुलिसमा लगाइदिन्छौँ हामी है भने। अब पुलिसमा जागिर खुल्छ, कहाँ खुल्छ कहाँ खुल्छ के थाहा, हामी यहाँ ड्युटी हुन्छौँ थाहा हुन्छ भने। त्यो 4-5 दिन 6-7 दिनसम्म त्यहाँ बस्ने खाने के हो, बस्ने के हो, कहाँ सुत्ने कहाँ हो थाहै छैन। अनि चिनिया कहीँ छैन। तपाईँको एक मोर एक सुका अहिले दिन खाएँ, एक सुका भोलिपल्ट रानी पोखरी त्यतिर। अहिले त त्यो मङ्काल पहिलाको आर्मी मङ्काल अस्पताल भन्थे, वीर अस्पताल भन्थे, त्यतिर डुलियो, सुन्दरातिर गइयो आइयो बसियो, त्यो टुँडिखेल सबै घुमियो। अनि भोल आएपछि त्यहीँ पकौडा किन्यो, वरिपरि टुँडिखेलको वरिपरि एक सुका भएदेखि टन्नै 7-8वटा 9वटा 10वटा दिँदो रहेछ, टन्नै खाइयो, पानी खाइयो, अगाइयो खाना चाहिँ। अनि त्यतिकै थियो, खुकुरी भिरिया थियो तपाईँको त्यति बेला। त्यति बेला अब 200 100 जतिको मुन्द्री लगाइदिएको थियो आमाले सुनको, साना कामीले बनाएका। अनि खुकुरी भिरिया थियो छाला तापको, मैले भिरिया थियो।
तपाईँले भेट्नु भएको थियो? हजुर।
अनि एउटा तलतिर आयो। म त अब पहाडमा बस्ने, मलाई के थाहा भाइ तिमी जागिर खान्छौ भन्यो।
उम्,
हामी जस्तालाई कसले दिन्छ र जागिर खानु? मैले यसो गरेँ, होइन जागिर हामी लगाइदिन्छौँ। अब त्यति बेर डुलिया घुम्या भए त्यस्तो हुन्थेन।
उम्,
तिमीसित पैसा कति छन् भन्यो।
उम्, उम्,
छैन मसित पैसा, ठ्याक्क भन्यो पैसा छैन मसित। होला अलिकति त छैन मसित पैसा छैन, म भागेर हिँडेँ मान्छे घरबाट, मलाई कसले दिन्छ?
उम्,
यसै भन्यो। यसै भनिसकेपछि खुकुरी देख्यो त्यसले।
अँ,
खुकुरी त रहेछ नि भन्यो। खुकुरी त मेरो हतियार हो, यो गोठा बस्ने मान्छे, हामी खुकुरी भिरिरहन्छौँ। त्यहाँ तपाईँको भर्ना गराइदिने मान्छेले अलिअलि पैसाहरू खोज्छ, तपाईँलाई भर्ना गराइदिनु पर्यो, खुकुरी दिनुहुन्छ भन्यो। म दिन्न, कसैलाई पनि दिन्न, मलाई जागिर खान ऊ छैन भन्यो। होइन, तपाईँ त अलि लायकदारको मान्छे, जागिर खुल्या बेला जागिर लगाइदिन्छ, भोलि पर्सिदेखि खान बस्न फ्री हुन्छ भन्यो। अनि केमा जागिर भने मिलिटरीमा भन्यो। अनि म पनि सँगै जान मिल्छ भने मिल्दैन, तपाईँ यहाँ बस्नुहोस्, त्यो खुकुरी चाहिँ दिनुहोस्, ऊ त्यहाँ म सोधेर आउँछु खुकुरी लिएर भन्यो। खुकुरी दिएँ। त्यो तपाईँको वीर अस्पतालदेखि तल्लोपट्टि भत्किया दरबार कहिले कहिलेको रहेछ, त्यो खाँदमा पसिया देखाएको छु, त्यो डाँका रहेछ, खुकुरी खायो हिँड्यो। हेर्नुहोस् है, दुःख भने त्यति भयो। अब चिनिया कहीँ छैन, खुकुरीमा 3 सुका पैसा छ, त्यो पनि लग्यो।
खुकुरीको भित्र छ।
खुकुरीको खिसामा थियो, त्यो पनि लग्यो, केही छैन।
है सर, हजुर।
शिव नाम छु, हे भगवान्, अब कहाँ जाने त? चिनिया कोही छैन, भएको पैसा पनि लग्यो, खुकुरी पनि लग्यो, हतियार त खुकुरी थियो नि, बाटामा सुते पनि कोही आइलायो भने त खुकुरीले अब गोठा बस्ने मान्छे म अब अलिकति ज्यानको सुरक्षा हुन्थ्यो, त्यो पनि छ।
भएको पैसा पनि ल। उम्, उम्, उम्,
अनि म बिल्लीमा परेँ हेर्नुहोस् है।
उम्,
अब कसैको भाँडा माझ्ने भए पनि, कसैको होटेलमा बस्ने भए पनि, कसैको काम केही गर्ने भए पनि म गर्छु भन्ने हिक्मत छ।
उम्,
हामी पहाडमा बसेको भारी बोक्न परे पनि, जस्तो गरे परे पनि गर्छु भन्ने हिक्मत छ।
अँ,
म 20 वर्षको छु, हेर्नुहोस् है, 20 वर्षको म त्यो उमेरकै छु। अनि चट्ट त्यहाँबाट चाहिँ नि सिंहदरबार निस्किछु, कता कता निस्की पशुपति पुगेछु। हेर्नुहोस् है, भगवान्ले जुराएको पशुपति पुगेछु, रत्नबाडा र पशुपति पुगेछु। पशुपति यहाँ छ भन्ने थाहा पनि थिएन है मलाई। पशुपतिलाई बाहिरबाट दर्शन गरेँ, थानमा नि गइनँ। पशुपतिको यतापट्टि त्यो माथि कैलाशको चौर वरपर बत्ती बाल्नेदेखि मुनिहारी यताबाट पनि जाने बाटो छ, यताबाट गौरीघाट जाने बाटो छ। अनि यहाँनिर एउटा घर थियो, इँटाले भने घर, त्यहाँबाट हिँड्न लागेको थिएँ, चोटा मान्छे रहेछ। यता यहाँ केही काम पाइन्छ भनेर सोधेँ, पाइन्छ भन्यो त्यो चोटा बस्ने। के काम पाइन्छ? आइमाईको सारी धुने भन्यो। सुन्नुहोस् है, थुक्के म घरमा दुध र भात खान नरुचेर हिँड्या, के को सारी धुनु धुन्न भने चुप लाएर हिँड्यो।
उम्,
पैसा कति त भने 5 रुपियाँ। ए अँ ए भने त्यहाँबाट हिँडेँ गौरीघाट गएँ।
महिनाको?
गौरीघाटबाट बौद्ध निस्केँ, बौद्ध निस्किछु, एक फेर आएको थिएँ बौद्धमा। हाम्रो घरबाटै कोदो लाने, मकै बेसार लाने, गहुँ लाने, चामलहरू लाने, सुनारले 6-7 दिन मात्रै भएको रहेछ, दस्ता हालेर झ्यासल राखेर छ सुन बनाउने।
उम्,
मैले त त्यो झ्यासल सेसल दिएको थिइनँ, यताबाट हिँड्दै थिएँ, उताबाट आउँदो रहेछ, मलाई चिनिहालेछ, झ्याप्पै अँगालो माऱ्यो। अनि बाबु तिमी कहाँ हिँड्या भन्यो। मित बाबु भन्नु पर्ने रहेछ।
उम्।
म बा घरबाट हिँड्या, यतै घुम्न आएको भने। घरबाट तिमी भागेर हिँडेर जाऊ, तिम्रो लुवाई अब त्यस्तो छ, अब गोठाले मान्छेलाई यस्तै त हो त बा भन्यो। तिमी साहुको छोरो यस्तो हिँड्नुपर्ने मान्छे होइन बाबु, तिमी घर जाऊ भन्यो। चैत लाग्न आँटेछ, चैत दसैँ आउन लागेछ, घर जाऊ भन्यो।
घरबाट हिँडेको कति भएको थियो नि यति बेला, यहाँ त्यति बेला?
घर हिँड्या ती 5-6 दिन भएको थियो।
ए ए।
अनि घर जाऊ बाबु भन्यो। ए बा घर जान्न म, घर जाऊ तिमी दुःख पाउँछौ, दलारीको फेला पऱ्यो भने तिम्रो जिन्दगी बिताउँछन्, विदेश लानेले, तिमी राम्रो खालको मान्छे पाउँदैनौ होला, ठ्याक्क भन्यो। मेरो कर्ममा जस्तो छ उस्तै नै म भोग्छु, अब के गर्नु त बा खै भने। किन हिँड्यो तिमी? यस्तो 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 भयो, यस्तो यस्तो भयो, पढ्न नपाएर हिँडेँ।
खासमा तपाईँ पढ्नका लागि त्यति सङ्घर्ष गरिरहनु भएको थियो, पढ्ने तपाईँको ठुलो सपना थियो।
ठुलो सपना। अनि कोखो जाने छैन। अब त्यहाँबाट हिँड्दै जाँदाखेरि एक फेर हेटौँडा गएँ, कताबाट कताबाट गएँ, हेटौँडा गएको।
हिँडेरै जानुभयो?
हेटौँडा कोही कहाँबाट पुगेँ कहाँबाट पुगेँ, त्यो पत्लादेखि वल्लोपट्टि तपाईँको माथि स्कुल रहेछ, त्यो स्कुलमा पढ्न पाइन्छ, पैसा नहुने गरिब गुरुबालाई नै पढ्न दिन्छन् भनेर भन्ने कुरा गरेँ, त्यहाँ गएँ।
अब यस्तै बेलामा गएँ, न छुट्टी थियो न के थियो, म केटी केटी अल्दरे एकजना पालेर छ, त्यसलाई सोधेको यस्तो फेरि पढ्न पाइँदैन भन्यो। त्यहाँबाटै फर्केँ, त्यहाँबाट फर्केँ, फेरि कहाँ गएँ के गरेँ, फेरि काठमाडौँ आएँ। काठमाडौँ आएँ, काठमाडौँ आएपछि अब त्यो मित बाबु भन्ने सुनारले हामीले पकाएर त खाएन होला बाबु, तिमी अब तिमी पकाएर खाऊ, म चामल दिन्छु हुन्छ भने गोठामा बस्ने मान्छे 3टा इँटा ठ्याक्क गरेँ, भाँडो दियो धारामा, त्यस्तै धारामा भात पकाएँ, अनि यति साग दिएँ, साग पकाएँ, दोडा यति दाउरा दिएँ, दाउराले भात पकाएँ, तरकारी पकाएँ, बेलुका खाएँ। उनीहरूसितै माझमा सुताएँ, उनकै छोराहरूसित सुतेँ। भोलिपल्ट अब उठेर के काम गर्नु, तिमी काम गर्छौ त भने, गर्छु बा भने, ल यहाँ बाटो बनाउने यहाँ छ, 2-4 दिन हुन्छ होला, तिमी इँटा सिटा बोक्ने गर्ने यहाँ खन्ने गर्ने गर ल, तिमीलाई पैसा दिन्छन् भने, पैसा दिएन भने म दिउँला भन्नु। ल भने त्यहाँ नयाँ बाटो सानो रहेछ बौद्धमा, त्यहाँ बाटो खने, 4 दिन 5 दिन खने, 4-5 दिन खनेपछि त 5 रुपियाँ दिएको थियो दिनमा, 5 रुपियाँ दिएको थियो, 5 रुपियाँ अब मसित त 4-5 दिन काम गर्दा त 15-20 रुपियाँ भयो नि। अनि त अब अर्का खानु हुँदैन भने चामल आफै किनेर ल्याएर खाने गरेँ, बस्दै दिनुहोस्। अनि एक दिन एयरपोर्ट जान्छु भन्ने सुरु भयो। अब यताउति चिन्यो नि, एयरपोर्ट गएको एउटा ठेलदार भेटेँ, पानी पोखरी एयरपोर्टमा पोखरी खन्नुपर्ने। ए बाबु तिमी काम गर्छौ भन्यो, काम गर्छु। तिमीलाई यहाँ 10 हालिदिन्छु म, एउटा यहाँ भाँडाकुँडा बेल्चा फरुवाहरू कुर्नु पनि पर्छ, तिमी यहाँ खाट हालिदिन्छु, यहीँ बस, यहीँ पकाएर खाऊ, म अब ओढ्ने ओछ्याउने पनि तिमीलाई के चाहिन्छ किन, यहीँ बस, दिउँसो काम गर, म यहाँ कुरेको पनि म दिन्छु भन्नुहुन्छ। मलाई बस्ने के हो त्यो र, म गोठा जङ्गलमा बस्ने मान्छे, जङ्गल जहाँ भने मसान घाटमा त बस्ने मान्छे म, मलाई डरै थिएन नि। अनि त्यहाँ बसेँ, 10-12 दिन काम गरेँ, 80-90 रुपियाँ काम गरेँ। अनि एक दिन छुट्टी भयो, काठमाडौँ जानु पऱ्यो भनेर हिँडेँ। हिँडेपछि घन्टा गर्दै माथिल्लोपट्टि पुगेपछि तपाईँको अब फुली लगाएका तिनीहरू जर्नेलहरू होला नि, दुईजना रहने आर्मीका जर्नेलहरू रहन्।
नेपाली सेना।
घन्टा गर्दै त्यो माथिल्लोपट्टि त्यो राजाई छोरीलाई दिएको घरदेखि यतापट्टि त्यहाँबाट उनीहरू उँभो लाग्ने, म तलतिर आउँछु।
ए
अनि यो कति सालको भने 24 सालको कुरो, 24 सालको कुरो, 2024 सालको, 24 सालको कुरो, फागुनको, फागुन चैत लाग्न आँटेछ।
2024 तपाईँ 20 वर्षको हुनुहुन्थ्यो।
अनि त्यहाँ म सुरु सुरु तलतिर आएँ, त्यस्तै बस्ने बिहान जस्तामा उनीहरू पुगेपछि म पनि माथिल्लोपट्टि हेर्ने बुद्धि आज, उनीहरूले पनि एकजनाले तल्लोपट्टि। अब मेरो त लुवाई गति छैन, यो त पाखाकै भन्ने मन भयो उनीहरूलाई त हो नि। ए बाबु तिम्रो घर कहाँ भनेर ओह्राएर फर्केछु। मेरो सिन्धुपाल्चोक भने, सिन्धुपाल्चोक चौतारा भने, तिमी जारी खान्छौ भने यसो
ऊ बेला त जागिर खानेको अभाव थियो होइन,
अभाव। अनि जारी खान्छौ भने अब त्यो जर्नेलहरू भन्ने फुली नै फुली लगाएको थिएँ। अनि मैले के जारी खानु सक्छु होला र सर भनेर भने, सक्छौ तिमी जारी खाने, अब मिल्यो भने त खानु पाए हुन्थ्यो सर भने। ल भने एकजना माथि गएँ, म यसलाई लिएर जान्छु भने। अनि त्यो आर्मी मङ्कालको आर्मी अस्पताल उसमा अस्पतालनेरि ठ्याक्कै त्यहाँ नाप जाप गर्दाखेरि सबै पुग्यो, घाम डुब्न लागेछ। अब फेरि भोलिपल्ट फुलपाती छ चैत दसैँको हेर है। अनि त्यति बेर सिंहदरबारमा चाहिँ जाँच्ने अस्पताल छ, त्यहाँबाट अब 50जना झिक्ने 24जना मात्रै भएको रहेछ, हेर्नुहोस् है, नपुग्या अन्तिम दिन त्यही रहेछ।
मान्छे नपुगेर।
अनि यो भाइ चाहिँ फिल हुँदैन, अरू चाहिँ के भन्छ नि भने। अनि त्यहाँबाट कुदाएर लगेर सिंहदरबार अगाडि पुर्याए। सिंहदरबार अगाडि पुर्याएर चाहिँ नि माथि झ्यालमा चाहिँ डाक्टर बसिरहेछ। सो भोलि यिनीहरूको चाहिँ नि जाँच हुन्छ होइन सर, अब चैत दसैँ आयो हुन्छ भने बोलाउनु पऱ्यो, हुँदैन भनेदेखि अब चैत दसैँ पछिलाई यिनीहरूलाई भन्नु पऱ्यो भन्ने कुरा गऱ्यो। गरिसकेपछि भोलि हुँदैन भने डाक्टरले भन्यो। भनेपछि अनि मैले त्यति बेर नै मेरो चाहिँ बुद्धि छोटो भयो। हेर्नुहोस्, म खुनी थिएँ, मेरो हात खुनी थियो, मेरो हातले चाहिँ नि राइफल क्लिक गर्नु हुँदैन भन्ने मन छोडिसकेपछि आयो। त्यहाँबाट बिदा अब आजको 7 दिनको दिन 10 बजे तपाईँ यही सिंहदरबार अगाडि आउनु, त्यहाँ आएपछि भर नभर तपाईँहरूलाई खाने बस्ने फेरि यता त्यता हुन्छ भनेको थियो। 3 पुस्ती लेखेको थियो, घर ठेगान बाउ आमा सबैको नाम लेखेको थियो, 3 पुस्ती लेखेको थियो। अनि यसो विचार गरेँ, मेरो हात खुनी भएपछि मलाई फालिहाल्छ, मलाई त्यहाँ बसेर काम छैन भन्ने मन आयो हेर्नुहोस्। अनि म इन्डिया पुगेँ, त्यो मलाई लिने दिन म इन्डिया पुगेँ, भुटान भन्ने ठाउँमा पुगेँ। भुटान भन्ने ठाउँमा
भुटान, भुटान त तेस्रो देश हो नि बा।
फुन्चुली, तेस्रो देश भुटान फुन्चुलीमा पुगेँ। जिमी वाङचु त्यहाँको सरकार थियो हेर्नुहोस्। अनि त्यहाँ बसियो, ग्रेपमा काम गरियो, ग्रेपमा काम गरे। अनि ग्रेपमा काम गर्दाखेरि हिउँ पर्ने, तपाईँको निगालाको झाप्रा यत्तिकै छ, एउटा तिर्पल दिएर क्याम्स्याम बनाइयो, बसियो। अनि भोलिपल्ट काम गर्न गइयो। तपाईँको हिन्दी भने केही जाने छैन, ग्रेपका मान्छेहरू अब सबै इन्डियाका चाहिँ काम गर्न गइयो। अनि त्यहाँ एकजना दार्जिलिङको चाहिँ कालिम्पोङको एकजना नि ऊ यहाँले के भन्यो मलाई फालीमा गएपछि, तिम्रो घर कहाँ भाइ भन्यो। मेरो घर काठमाडौँ भयो, मेरो पहाड सिन्धुपाल्चोक चौतारा भयो, तिमी के खोज्न आयो? अब यस्तै हिँड्ने बानी लाएर हिँड्न यसै आएको नि दाइ भन्यो। तिमीले बडो गल्ती गर्यौ भाइ, यो कालो पहाडमा मेरो त जिन्दगी बित्यो बित्यो, तिम्रो पनि जिन्दगी बित्यो भन्नुभयो त्यसले। हेर्नुहोस् है, त्यसको 100 रुपियाँ पैसा मलाई लागेको थियो, त्यो मलाई लाने मान्छेको 100 रुपियाँ के भनेको थियो, उसले 200 लिन्छु उहाँ गएर भनेको थियो, हुन्छ भनेर भनेको थिएँ। अनि त्यो ठाउँमा गएपछि तपाईँको त्यसो भन्यो, अनि मलाई काम गर्न मन लागेन। अब मलाई ल्याउने मान्छे त उहीँको हो, अब आजलाई जिन्ती नहाजिर अब लगाइहाल्यो, पकाउँछु, भोलि चाहिँ म गर्दिनँ भन्ने सोच आएर अनि त्यो दिन हाजिर लगायो भने भोलिपल्ट बिहान पाउँथेँ। अनिखेरि फालीमा गइयो, 7 बजे फालीमा जानु पर्थ्यो, फालीमा गइयो लाइनमा। 7 बजे गएपछि के गर्यो ल, म त काम गर्दिनँ, मलाई त ज्वरो आइरहेछ, म त्यहाँ अस्पताल जान्छु माथि थिम्पूमा दोलखामा माथि। त्यहाँबाट त्यहाँ पुगिसकेपछि तपाईँको 7 वर्ष बसेँ म त्यहीँ आइनँ।
त्यहीँ बस्नु, आउँदै आउनु भएन, घर आउनु भएन बिचमा कहिले पनि?
7 वर्ष त्यहाँबाट तपाईँको माथि राजधानी लयो, राजधानीमा भटानीपट्टि काम गरेँ, भटानीपट्टि ठेकेदारमा काम गरेँ, उता गरेँ उता गरेँ उता गरेँ, पैसा 2-4 हजार रुपियाँ कमाइयो। त्यति बेला पैसो हेर्नुहोस्, सङ्कष्ट मेलतिर नि काम गरियो, मुढा लडाउनेमा नि काम गरियो, रोडमा नि काम गरियो, गाह्रो लाउने ठाउँमा नि काम गरियो, काठ मिस्त्री पनि भइयो, त्यहाँको सर्टिफिकेट पनि लिइयो, काठ मिस्त्रीमा सबै थोक गरियो, सबै थोक गरियो।
धेरै सङ्घर्ष गर्नु,
त्यहाँ पढ्ने चान्स कहीँ पनि पाइएन, मेरो विफल भयो। त्यो दार्जिलिङको यहाँले मलाई 7 दिन पढाए हेर्नुहोस्,
त्यहाँ पढ्न पाउनुभयो?
7 दिन बिहान बेलुका दिनभरि काम गरेँ, एक मुठो बेलपत्ता बिँडी दिएर उसले महिना पढाइदिन्छु बिहान बेलुका, 1 घन्टा बिहान 1 घन्टा 2 घन्टा बेलुका बनाएको थियो। बिहान चाहिँ अब पढाउनु भ्याइँदिनँ, पढाइदिन्छु भने हुन्छ भनेको थिएँ। ल म पढाइदिन्छु तपाईँलाई, मैले आइए पास गरेँ हो, म तपाईँलाई बिहान बेलुका छोटकरीमा पढाइदिन्छु हुन्छ भने बेलुका निमित्त गरेर पढाएँ, 7 दिन पढाइदिएँ। उसले 7 दिन पढायो, के हो त पढायो भन्दा इङ्ग्लिस पनि पढायो, नेपाली पनि पढायो। ऊ 14 वर्ष भएको रहेछ त्यहाँ गएको, 14,000 ऋण रहेछ हेर्नुहोस् है त। अनि भोलिपल्ट म माथि दोजिलाहा भन्ने ठाउँमा गएँ। माथि गइसकेपछि मलाई लाने ठेकेदारलाई म काम गर्दिनँ भने, हाम्रै गाउँको रहेछ त्यो, म काम गर्दिनँ, म घर जान्छु, म खान नपाएर आएको नि होइन, लाउन नपाएर आएको नि होइन, फलानालाई 14 वर्ष भयो अरे 14,000 रुपियाँ ऋण छ अरे, उसले ऋण तिरेर चाहिँ उसको स्वास्नी छरछरी बाबुआमाबाट कहिले जाने? यसको उत्तर दिनुहोस् मलाई। पहिला पर्छ। दोस्रो मलाई यहाँ ल्याएर तपाईँको 100 रुपियाँ छ, 100 रुपियाँले मलाई चाहिँ 12 वर्ष मेरो चाहिँ नि तलब चाहिँ मलाई काम गर्न लाएर लिने तपाईँ, म काम गर्दिनँ, मलाई 200-300 रुपियाँ दिनुहोस्, म जान्छु घरमा, घरमा गएर तपाईँलाई फलाना ठाउँमा ल्याएर तिर्छु म पैसा, म घरमा खानु पाउने नपाउने होइन, लाउनु नपाउने होइन, म त दुध र भात खाएर मातिएर हिँडेको। यसै भनिसकेपछि ए बाबु तिमी बस त, तिमीलाई म कुरा सम्झाउँछु। 900 रुपियाँ पाउँछ महिनामा ग्रेपमा, 31को महिना भयो 900 पाउँछ, 30को महिना भएदेखि 97 रुपियाँ पाउँछ। अनिखेरि उनीहरूलाई लुगा चाहियो, अब उनीहरूलाई जुवा तास खेल्ने पैसा चाहियो, 900 रुपियाँ थाप्छन्, 97 पैसा थाप्छन्, उनीहरू 200को खाना खान्छन् महिनामा। अनि 200मा माग्छन्, 200 मान्छन्, लुगा लाउनु पऱ्यो भन्छन्, ओढ्नी चाहियो भन्छन्, ओछ्याउन चाहियो भन्छन्, भाँडा चाहियो भन्छन्, अब सुर्ती चुरोट खानु पऱ्यो भन्छन्, 200 300 माग्छन्। अनिखेरि नदे नहोला दिँदाखेरि उनीहरूले ऋण दिएर भयो। अनि तिनले कहिले अब त्यस्तो गरेपछि कहिले तिर्न सकिन्छ त बाबु तिमी लु भन त, अब यसो हो, यो कुरा हो, अब मेरो 100 रुपियाँ पैसा कहिले तिर्न सक्छु त म, यसै भने।
तपाईँ राम्रो गरेर काम गर्नुहोस्, 1 महिनादेखि 2 महिना लाग्दैन, ठ्याक्कै भन्नु, पक्का हो, पक्का हो, सत्य हो भने मैले सत्य हो भन्यो। ल लामाको छोरो त मै भनेपछि त्यो 6-7 दिन, त्यो महिनाको 6-7 दिन थियो होला, 6 दिन 5 दिन थियो होला, 1500 रुपियाँ कति त्यो थापेँ उसैले भयो। अनि अर्को महिना सिरियल काम गरेँ। सिरियल काम गर्दाखेरि 31 महिना थियो 99 रुपियाँ त्यो लगाउनु चुप लाएर बसेँ, 200 रुपियाँ लिन्छु भनेको थियो उहाँबाट। अनि अर्को महिना काम गरेँ। अर्को महिना काम गरेपछि पैसा थापेपछि ल तिमी भोलि मबाट आऊ भन्यो, गएँ माथि उसो कोठा, ल तिम्रो 16 रुपियाँ पाउने भयो, ल तिमी तिम्रो खुसी भन्यो। 2 महिना तलब थाप्यो, ल भइगयो भने त्यहाँ 6-7 महिना काम गरेँ। त्यहाँ 6-7 महिना काम गर्दाखेरि मैले तलब थापेर एउटा पसल ससल नै खोलेको थियो।
त्यही खोल्नु भएको थियो।
ती लेबर क्याम्पमै खोलेको थियो। बजारबाट चाहिँ नि मगाएर सामानहरू मगाएर तेलहरू यस्तो यस्तो चुरोट बिडी अब यस्तै खोलेको थियो। त्यो गर्दा गर्दा 6-7 महिनामा मेरो झन्डै 4000 जति पैसा कमाएँ। हेर्नुहोस्, त्यो पैसा कमाएँ। त्यो पैसा कमाएपछि त्यहाँ मलाई मन लागेन, 900 रुपियाँमा महिना दिन भन्ने बोलायो। अनि म फेरि बस्तीमा संसारबार छुट्टी हुन्थ्यो, बस्तीमा गएर काम गर्थेँ। बस्तीमा गएर काम गर्दाखेरि अब आलुहरू तरकारी खान मुलाहरू बस्तीबाट आउने साग सब्जी रासनको मात्रै 25 रुपियाँ लाग्थ्यो, रासनको पैसा तिर्ने, त्यस्तो गरेर पैसा कमाएँ। पैसा कमाइसकेपछि पसल ससल त्यहाँ राखेर सानोतिनो गरेँ। त्यो बेचबिखन गरेर म उता छिम्बुमा गएँ। छिम्बु गएपछि राजधानीमा भर्खर बजार बन्दै थियो। त्यहाँ गएपछि त्यहाँको मिनिस्टर अहिले केपी ओली जस्तो फाइनेन्स मिनिस्टरको काममा परियो। फाइनेन्स मिनिस्टरको काममा परियो, डुक्कै हो। राजाको चाहिँ त्यो दरबार छाउनीमा काठमा काम परियो। काठमा काम गर्दा गर्दै काठको काम पनि सिकियो, हाजिर पनि बढ्यो। गर्दाखेरि महिनामा 300 रुपियाँ खाने भइयो। अनि काठको काम गरियो। अब त्यस्तो गरेर दुःख पाइयो, हेर्नुहोस् दुःख पाइयो, पैसा कमाइयो।
अनि बालाई चाहिँ कहिले त्यतिको दुःख गर्नुभयो अहिले?
अनि त्यो 7 दिन पढ्या उसले, म कुरा गर्दैछु, 7 दिन पढ्या उसले मैले बिहान बेलुका पढ्न थालेँ। 36वटा अक्षर जाने, हेर्नुहोस् है, 36वटा अक्षर जानेपछि बाह्रखरी जानियो, रेपकान जानियो। अब रेपकान जानेपछि अनिखेरि म अहिले छापा अक्षर चाहिँ पढ्ने भएको छु। यति नै हो, पढ्ने स्कुल भन्ने चाहिएन। अहिले छापा अक्षर चाहिँ जिन्तिनँ। अब यो छापा अक्षर चाहिँ जिन्तिनँ, पढ्छु। हेर्नुहोस् साह्रै दुःख पाएको मैले त्यति बेर। हेर्नुहोस् मैले मेरो कर्ममा थिएन, जागिर खाएको जागिर पनि खानालाई उ गरेर जागिर पनि बस्या भए म आर्मीमै भर्ना हुने थियो।
आर्मीमा हुन्थ्यो।
किनभने 50जना खोजेको ठाउँमा 24जना भएको ठाउँमा पास गरिहाल्थेँ।
अनि बालाई चाहिँ त्योबाट चाहिँ आफूले त्यति सङ्घर्ष गर्नुभयो, अनि तपाईँ सेनामा भर्ती हुनुबाट पनि नभएर उता जानुभयो, के लाग्छ जस्तो भाग्यमा भएको कुरा?
भाग्यमा रहन्छ। काठमाडौँमा पैसा पनि थियो, मसित 3000 रुपियाँ थियो त्यति बेला। मेरो भाग्यमै नभएको, भाग्यमा नभएकाले बल गरे हुँदैन। 3000 पैसा थियो, त्यो मलाई नै लाने त्यो स्यार्पाले नै के भनेको थियो, तिमी उसको ऋण तिरिसकेपछि 2 महिना तलब थापिसकेपछि तिमीसित अहिले पैसा यत्रो पैसा कमायौ तिमीले 2 महिनामै, तिमी काठमाडौँ जग्गा किन भनेको थियो। अनि त्यति बेर तपाईँको जोरपाटीतिर दिउँसै स्यालले चाहिँ मान्छे मार्थ्यो, केही थिएन। बौद्धतिर दिउँसै स्यालले मान्छे मार्थ्यो। तपाईँको सिस्नो अल्लो घारीमा परेर चाहिँ नि त्यो इजारमा परेर मान्छे कति मर्थ्यो, भैँसीको हाडदेखि र गुदेखि केही थिएन। हेर्नुहोस्, त्यो कारणले त्यो चानस खुस्क्यो। म 4 आना घडी छ बौद्धमा, म 300मा मैले लिएको 350मा दिन्छु भनेको थियो। उसै जाउँ दसैँमा जाँदाखेरि म पास गरिदिन्छु, त्यो मेरो घडेरी तिमी ल्याऊ, म अर्को ठाउँमा किन्छु, मलाई थोर भयो भनेको थियो उसले। त्यो घडेरी कस्तो रहेछ भने एकदम राम्रो ठाउँमा रहेछ। हेर्नुहोस्, बर्मेली लामा हो त्यो, बर्माबाट चाहिँ नि त्यो लडाइँबाट चाहिँ नि भागेर आएको त्यो मान्छेले एकदम राम्रो कुरा गरेको थियो मलाई। उही हाम्रो हेलम्बुकै हो। त्यो घडेरी किने भए अहिले 2 अरब पनि नपाइने। हेर्नुहोस्, त्यस्तो घडेरी अहिले बौद्धको माझमा। तपाईँको अहिले अब 4 आना घडेरी त्यति बेर लिएको भए ल्याएको ल्याइ हुन्थ्यो। मैले धेरै चानस गुमाएँ, मेरो कर्ममा थिएन। छेउमा त पुग्यो हो, कर्मै थिएन, पैसा पनि थियो, पैसा त्यसै सकियो। हेर्नुहोस्, त्यति गर्दै गर्दै सङ्कष्ट गर्दै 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 मेरो त 7 भाइ, हेर्नुहोस्, 7 भाइमा अंश लिएर बस्यो। 4 मुरी धान बिउमा तपाईँको 10 भाइ धान बिउ आएको थियो मलाई। बाको जिउनी छुट्याएर, बहिनीको व्यवहार छुट्याएर सबै गर्दाखेरि त्यो आँखाले देखिनँ मैले।
दुःख गर्नु नगर्नु तपाईँको चोर्न जाने छैन, मैले कसैलाई मार्न जाने छैन, कसैको लुट्न जानिनँ, कसैको चोरेर खान जानिनँ, कसैलाई ठग्न जानिनँ। अहिलेसम्म यो भगवानको तीर्थमा आएर मैले भन्दैछु, मैले सत्य काम गरेर एक माने पिठो खाने भएको थिएँ। हेर्नुहोस्, अनि अब छोरछोरी जन्मे, बढे, हुर्क्यो, पछि बिहे गरियो। 34 सालमा फेरि आएर बिहे गरेँ। 34 सालमा बिहे गरेको बुढीबाट छोरो जन्मियो, तिनवटा छोरा जन्मी।
कतिवटा छोराछोरी छन्?
तिनवटा छोरा जन्मीमा नि एउटा माओवादी भिडन्ता पर्यो, मार्दे 61 सालमा। एउटा अर्को छोरो पनि जाइरहे खाएको हो, अर्को छोरो अहिले पेन्सन पकाएर यहीँ पसल खोलेर बसेको छ। चाहिँ छोरो बिजीमलको उसमा नेत्रपाडमा छाप्रोमा बालमै बसेको छ। अहिले घडेरी किने पनि छैन, घर बनाएको पनि छैन। कान्छो छोरो थियो 6 वर्षमा उहीँ गाउँमा चाहिँ नि चौनौटे भन्ने ठाउँमा एउटाले चाहिँ केही नजान्ने लठुवा पिउनले त्यो दिन डाक्टर रहन्छ, दादुरो आएको विषयमा लिएर गएको, शीतल हुने औषध दिन्छ भने सुई हानेर मारिदियो। तिनीहरू सुई हाने 15 मिनटमा मऱ्यो। मैले सुई नदिउँ मेरो छोरालाई। अब म त 6-7 वर्ष देश घुमेको मान्छे, मलाई यो थाहा छ, नि तागत छ, थाम्दैन, सुई नदिनुहोस् भनेर हात जोड्दाखेरि नि उसले मानेन, जबरजस्ती दियो। जबरजस्ती दिएर 6 वर्षको छोरो त्यहाँ मऱ्यो। अहिले मेरो बुढी अक्सन लाएर राखेको छ, कोरोनाले भेटेर अहिले गाउँमा लानलाई बत्ती आएन, कहिले आउने कहिले नआउने, मिसिन लाउनुपर्छ, अक्सिजन 24 घन्टा छ। त्यो कारणले म यहाँ काठमाडौँ अल्झिएर बसिया। मेरो घरमा अब खानपिन लाउन सबै सुविधा छ, ढलान घर छ, 13 रोपनी जग्गाको माझमा छ।
बाले चाहिँ अब जिन्दगीमा यति सङ्घर्ष गर्नुभयो धेरै सङ्घर्ष, अनि यो सङ्घर्षको प्रतिफल पाए या कसैले मेरो सङ्घर्ष बुझे, मेरो घर परिवारले लगायत हुन्छ नि यसरी बुझे भन्ने लाग्छ कि लाग्दैन?
धेरै सङ्कट गरियो हेर्नुहोस्, भारी बोकेर होइन। अहिलेसम्म अब मेरो परिवारमा त्यो बुढी बिरामी भएर मात्रै हो, अर्थ केही मलाई विश्वास छैन। यो छोरा मरे, अब जाहिर खाएको थिएँ कि मार्छु कि मर्छु भनेर गएको हो, नजाऊ भन्दा गएँ। अब ऊ जसरी भने नि 2 दिन ढिलो मर्न पर्थ्यो, 2 दिन चाँडो भयो। अब उसको छोरी छ, बिहे गरेको थियो बुहारी पहिलोकै छोरीलाई अनाथालयमा भर्ना गरिछ, 11-12 लाख रुपियाँ पैसा पाएर नि 3 वर्ष।
बाले चाहिँ कहिले यसो पछाडि फर्दै र हेर्दा, जस्तो जीवनमा सङ्घर्षहरू हेर्दा कहिले चाहिँ आफ्नो जीवनमा सबैभन्दा ठुलो कुनै कुराहरूले त्यसो मैले यो गलत गरेँ कि भन्ने लाग्छ?
मैले गलत केही गरेको छैन। मैले गलत के गरेँ भन्दा त्यो पैसा हुँदाखेरि जग्गामा हाल्न सकिनँ, त्यो चाहिँ गलत हो। किन गलत गरेँ भन्दा घरमा दुईवटा तिनवटा छोराहरू अब जाहिर दुवै छोरा जागिर खाँदाखेरि बुहारीहरू बेग्लै बस्न खोज्दैनन् भनेर घरतिर ढुङ्गा माटा घर बनाउन थालियो, त्यसमा पैसा खर्च भयो, यता गरियो उता गरियो, त्यो घर बनाउनु नपरिहार छ। त्यो घर बनाउने पैसा त्यहाँ हाल्न पाएको भए त्यो 3000 रुपियाँ पैसा हुँदाखेरि हाल्या भए घडेरी आउँथे। त्यहाँ अहिले घर काठमाडौँमा घर बनाएर बसिन्थ्यो, अलिकति भिन्नै सङ्कष्ट हुन्थ्यो।
हजुर, अब बाले चाहिँ अब बालेको धेरै कुराहरू एकदमै सङ्घर्षमय जीवन रह्यो। अब अहिलेको युवा पुस्तालाई चाहिँ बाले चाहिँ जस्तो अब कतिपय युवाहरू केही छैन, एकदमै तनावमा हुन्छन् युवाहरू, अहिलेको युवा पुस्तालाई चाहिँ बाले आफूले गरेको सङ्घर्षबाट चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यो म यो भन्छु बाबु, पढेर मात्रै हुँदैन, किसान पनि गर्नुपर्छ, पढ्नु पनि पर्छ। पढ्ने मान्छेको र एकता भएको मान्छे हो हाम्रो नेपालमा बडो खाँचो छ। हेर्नुहोस्, किनभने अहिले जो बने सरकार म तिनटालाई सलाम मान्छु। किन मान्छु, कसलाई मान्छु भन्दा 10 वर्ष युद्ध गर्ने प्रचण्डले पनि दुनियाँलाई रुवाए मात्रै, उसले यो सरकार ढाल्न सकेको थिएन। अहिलेको जेएनजी सरकारले 24 घन्टामा चाहिँ नि सरकारलाई चाहिँ ढालिदियो। जो उनीहरू किनभनेदेखि उनीहरूको ज्यान गयो, उनीहरूलाई चाहिँ नि सबै स्वर्ग जाउन् भन्छु म। किनभने उनीहरूले ज्यान दिएर चाहिँ नि यो सङ्घर्ष गरेर उनीहरूले जितेर ल्याए, तिनलाई मान्छु। देश राम्रो सूर्यलाइन बनाउँछु भनेर यिनले कति गरे, यिनले सकेनन्। किन सकेनन् भन्दा उनीहरू लोभ र पापमा लाए। तर राजा नभएको देश काम छैन है। राजा चाहिँ कानु होस् खोरन होस्, राजा चाहिँ आउनै पर्छ। राजा भएदेखि यस्तो धेरै नै भ्रष्टाचार त्यति साह्रो हुँदैन, किनभने नियम कानुन बाँधिन्छ। किनभने हाम्रो देश फुलोस् फलोस् राम्रो होस्। अब हामी त आज हो कि भोलि हो, 80 वर्ष पुग्न लागे मान्छे, अबको तपाईँहरू जस्तो युवक, हाम्रा छोराहरू जस्तो, हाम्रा नातिहरू जस्ताले चाहिँ आफ्नो देशमै रोजगारी पाएर आफ्नो देश छोडेर बाहिर जानु नपरोस्, मेरो चाहिँ आराधना यही हो। तर हामीले गरे जति चाहिँ अझै गर्न सक्दैनन्। अब पाखो पर्वत खनेर अहिलेको जस्तो खेती किसान गर्दैनन् होला, तैपनि कृषि व्यवसायमा लागिसकेपछि कोदाली खनाउनन्, गोरु नजोत्लान्, तर कृषि त गर्छन्। किनभनेदेखि त्यही अनुसारको परिवर्तन भयो, त्यही अनुसारको साधन निस्क्यो, मान्छेले गर्छ, किन गर्दैन? अब नगरेर नहुने कुरा केही पनि रहन्छ। हेर्नुहोस्, अब जुत्ता बाहिरबाट ल्याउनु पर्थ्यो, यिनीहरूले यी धुन्धकारीहरूले कति गरेको थिए, सबै विदेशीको चाहिँ नि गुलामी भएर बसिरहेको थिए। अहिले जुत्ता आफ्नै देशमा कारखाना खोल्यो, जुट कारखाना आफ्नै देशमा खोल्यो, लुगा कारखाना आफ्नै देशमा खोल्यो। यो हामीले लगाएको लुगा त सबै बाहिर विदेशीको नक्कल हो। हामीले त हेर्नुहोस्, दौरा सुरुवाल कोट हो, खुकुरी हो, टोपी हो, हाम्रो भेष पुरानो भेष भन्छौँ भने महिलाहरूले लाउने सारी गुनी चोलो, यो सुरुवाल लाउने जामा लाउने होइन। हेर्नुहोस्,
अब अन्तिममा बाले चाहिँ अहिले यो वर्तमान सरकारलाई चाहिँ अब चाहिँ आगामी दिनमा यस्तै राम्रै गर्दै जानुहोस् भनेर चाहिँ के सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन। अब पहिला कानुन फेर्नुहोस्, उनीहरूलाई भन्छु म, यो कानुनले चाहिँ बाँधेको छ यिनीहरूलाई। पहिला कानुन फेर्नुहोस्, कानुन कसरी फेर्ने, कानुन फेर्नुहोस्। किनभनेदेखि कानुन फेरेर रोजगारी देशमा खोल्नुहोस्। यिनले दुई तिहाईको सरकार जिन्तिन छ, यिनले जति माखो मारे पनि जनता त हेरिराखेको छन् नि, जनताले त यिनलाई त अहिले त यस्तो आतङ्ककारी भन्दैनन् नि, किनभने यी जति उफ्रे पनि यिनले माखो मार्न सक्दैन। किनभने रोजगारी आफ्नो देशमा होस्, कारखानाहरू खोलुन्। सुन कारखाना हाम्रो नेपालमा छ, तामा कारखाना हाम्रो देशमै छ, पित्तल कारखाना हाम्रो देशमा छ, मट्टीतेल कारखाना हाम्रो देशमा छ, डिजल कारखाना हाम्रो देशमा छ। बिजुली बाहिर किन बेच्न पर्यो? यो बिजुलीले चाहिँ नि मान्छेको खाना पकाउने चुलोहरू बनाइदिनु। अब यो खानालाई अहिले ग्यास नभएर मान्छेलाई हडताल भइरहेछ, चुलो बिजुलीले चल्ने चुलो बनाइदिनु, आफ्नै देशमा रोजगारी हुन्छ। अब पेट्रोल खाने आफ्नै देशमा खोल्नु। अब यो गाडी चलाउनलाई परपराहरू यो एक फेर ब्याट्रीको गाडी चलाएको थियो नि, ठाउँ ठाउँमा टिसनमा चाहिँ नि चार्ज गर्ने ब्याट्री राखिदिनु, ठाउँ ठाउँमा चाहिँ नि गएर चाहिँ नि थकाइ मारिन्जेली चार्ज हुन्छ, त्यहाँको ब्याट्री फेरेर लान अर्को गाडीमा हालेर लान पाइन्छ। म किनभनेदेखि रोजगारी जनतालाई ठाउँ ठाउँमा पुल बनाइदिनु। अब हाम्रै गाउँमा पुल छैन, हेर्नुहोस्, बर्खा लागेपछि अहिले म बिरामी लिएर गएँ भनेदेखि त्यहाँ गाडीको सुविस्ता नभएर पुलबाट चाहिँ मान्छे बोकेर कोठामा लानुपर्छ। कच्चा पुल हिउँ जति जान्छ, बर्खा छैन। ठाउँ ठाउँ पुल बनोस्, सरकारले पहिला कानुन फेरोस्। म यही नै भन्छु, कानुन नफेरिकन यिनीहरूले केही गर्न सक्दैनन्। कानुन फेरोस्, राजा ल्याएर गद्दीमा राखौँ, अनिखेर सबै व्यवस्था हुन्छ।
हुन्छ बा, धेरै खुसी लाग्यो।